भनिन्छ कुनै पनि देश विकासको मूल आधार त्यस देशको शैक्षिक प्रणालीमा पनि निर्भर रहन्छ। त्यसमा पनि विभिन्न शैक्षिक प्रणाली अन्तर्गत अनौपचारिक शिक्षालाई महत्त्वपूर्ण मानिन्छ, किनकि अनौपचारिक अर्थात् प्रयोगात्मक शिक्षा जसले हरेक सेकेन्डको गति बुझाउँदछ। नमस्कार, म रोजिना थापा, मेरो स्काउट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यवहारिक ज्ञान र सिप सिकाउने उद्देश्यले नेपालमा सन् 2009 मा पहिलो पटक स्काउट स्थापना भएको हो। विभिन्न कालखण्ड पार गर्दै अहिले स्काउट शिक्षालाई विद्यालयको पाठ्यक्रममा नै राखिएको छ। आज कार्यक्रममा भने हामी नेपालमा स्काउट प्रवेश गराउने जुद्धोदय माध्यमिक विद्यालयको स्काउटका भोगाईहरू प्रस्तुत गर्नेछौँ, जसमा एक सामुदायिक विद्यालयको स्काउट अभियान र त्यसभित्र रहेका प्रतिभाका मुनाहरू समेटिएका छन्।
फुलबुटे सारी छपक्क पारी पछ्यौरी मलमलको छौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी पाती गरिदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्गले भरिदेऊ कि, मायाको रङ्गले भरिदेऊ कि। झैँ फुलिसक्यो झुइँ फुलिसक्यो चमेली फुल्दैछ।
गीत गाउन मन लाग्थ्यो, गुनगुनाउने गर्थे, तर डर थियो मैले गाएको राम्रो हुँदैन कि अरूले मलाई गिज्याउँछन् भन्ने। जब उनले ककनीमा भएको स्काउट तालिमको ज्याम्बरीमा आफ्नो केही न केही कला देखाउनै पर्ने भएपछि गीत गाए, त्यसपछि उनको आत्मविश्वास बढ्यो र त अहिले अति निर्धक्क भएर जहाँ पनि आफ्नो गलाको कला देखाउँछन्।
झैँ फुलिसक्यो झुइँ फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। स्काउटले मेरो जीवन खासमा परिवर्तन पनि गरेको छ। स्काउटले गर्दाखेरि मैले आफ्नो ट्यालेन्ट पनि प्रदर्शन गरेको छु र त्यही ट्यालेन्टले गर्दाखेरि अहिले मैले यो ब्याच पाएको हो। यो ब्याच भनेको ज्याम्बोरीको ब्याच हो। मैले ककनीको क्याम्पिङमा गएको थियौँ हामी र त्यतिखेर मैले गीत गाएर यो ब्याच पाएँ। अनि मैले गीत गाएर यो ब्याच पाएँ अनि मलाई एकदमै राम्रो लाग्यो, कन्फिडेन्स पनि भयो, म कन्फिडेन्स पनि भयो। अनि त्यही स्काउटमा गीत गाएपछि मैले यो स्कुलमा पनि गीत गाउन थालेँ र अहिले मलाई सबजनाले गायक भनेर पनि चिन्छन्।
स्काउट स्वयं एक शैक्षिक पाठ्यक्रम हो। राणा शासनको अन्त्यसँगै भारतबाट श्रीराम वाजपेयी नेपालमा स्काउटको तालिम दिन आउनुभयो। त्यति बेला विभिन्न विद्यालयका शिक्षकहरूलाई स्काउटको एक महिनाको तालिम दिइयो। त्यति बेला स्काउटको तालिम लिनेमा जुद्धोदय माध्यमिक विद्यालय पनि थियो। तर जुद्धोदय माध्यमिक विद्यालय तालिममा मात्र सहभागी भएन, नेपालमा स्काउट स्थापना गर्ने पहिलो विद्यालय बन्यो। हो दर्शकवृन्द, जुद्धोदय स्काउट ट्रुप।
नेपालमा सबभन्दा पहिले स्काउटिङको सुरुवात जुद्धोदय स्काउट ट्रुप चाहिँ पहिलो स्काउट ट्रुप हो। स्कुलमा, कलेजमा यो चाहिँ स्कुलबाट हुने सुरुवात, स्कुलको चाहिँ पहिलो स्काउट ट्रुप नै जुद्धोदय स्काउट ट्रुप हो। अनि उहाँले नै सञ्चालन गर्नुभएको हो। त्यो बेलादेखि 2009 सालदेखि अहिलेसम्म निरन्तर रूपमा स्काउटिङ चल्दै आएको छ।
एउटा सामुदायिक विद्यालयलाई अवश्य पनि स्काउटको गतिविधि सञ्चालन गर्न गाह्रो हुन्छ। विद्यार्थीहरू जागरुक र सक्षम हुँदा पनि स्काउटका सबै कार्यक्रम निरन्तर सञ्चालन गर्न आर्थिक लगायत स्रोत साधनको अभाव विद्यालयलाई हुन्छ।
हामीलाई हाम्रो बच्चाहरूलाई त्यसरी फ्लोरिस गर्न, उनीहरूलाई एक्सपोज गर्नको लागि, उनीहरूको त्यो अन्तर्निहित क्यापासिटीलाई बिल्डअप गर्न अथवा त्यसलाई अझ बढाउनको लागि चाहिँ नेपाल स्काउटले अझ पनि सहयोग गर्नुपर्छ। हामीलाई प्रोपर गाइडेन्सहरू अथवा कुनै कुनै तालिमहरू यस्तोमा समावेश गर्यो भने हाम्रो विद्यार्थीले अझ राम्रो गर्न सक्नेछन् र गरिराखेको पनि छन्। तर विद्यालयको तर्फबाट पनि हामीले पुरानै बेलादेखि जस्तो 2009 सालदेखि नै स्थापना कालदेखि नै खट्या छ, गरेका छ र यो विद्यालयको गरिमामा थप्नमा स्काउटले पनि ठुलो काम गरेका छ।
स्काउटिङ भनेको साइन्स प्लस आउटिङ, जुन हामीले घरमा नसिकेको कुरा, कक्षा कोठामा नसिकेको कुरा, जुन ग्याप हुन्छ नि हामी घरमा र स्कुलमा जति ग्याप हुन्छ त्यो कुरा चाहिँ स्काउटिङबाट सिक्ने हो। स्काउटिङ भनेको कोठामा बसेर मात्र होइन कि बाहिर हामी क्याम्पिङ गएर अनि हाइकिङ गएर प्राकृतिक वातावरणसँग घुलमेल गरेर सिक्नुपर्ने हो। क्याम्पिङ हाइकिङ जान अवश्य पनि केही त चाहिन्छ रकम, होइन? अनि हामी सोसियल सर्भिस नै गर्न जान्छौँ, जस्तै पशुपतिमा जान्छौँ, होइन, तिजमा, शिवरात्रिमा अनि अरू अरू मेलाहरूमा जहाँ पनि हामी सोसियल सर्भिस गर्न जानको लागि पनि बस भाडा उठाउनु पनि कठिन छ कि त्यो पनि प्रब्लम हुन्छ कि अब हाम्रो जस्तो विद्यालयमा त गाह्रो छ नि, होइन? फ्री नै अब हाम्रो स्कुलमा त अब फ्री नै छ, निःशुल्क नै छ, तैपनि खाजा खानलाई नै प्रब्लम हुन्छ। हामीले अब खाजा खानै पर्यो, बस भाडा नै उठाउनु पर्यो, त्यसको लागि समस्या चाहिँ छ।
सामुदायिक विद्यालयमा पढेर पनि स्काउटमा सहभागी हुन पाएकोमा विद्यार्थीहरू पनि मक्ख छन्। विद्यालयको ज्ञानलाई स्काउटले अझ फराकिलो बनाएको उनीहरूको अनुभव छ।
हाम्रो एजुकेसन सिस्टममा चाहिँ अहिलेसम्म चारवटा भित्ताभित्रै नै गर्ने पढाउने भएको छ र स्काउटले चाहिँ त्यो क्लासरुमबाट बाहिर निकालेर शिक्षा दिने गर्छ। जस्तै त्यही किताबी कुरा नै हामीलाई प्र्याक्टिकल गरेर देखाउँछ, नेचरको बारेमा बुझाउँछ। एजुकेसन सिस्टममा चाहिँ अब आलु कसरी रोप्ने भनेर पढाइन्छ मात्रै, तर स्काउटले चाहिँ आलु यसरी रोप्ने भनेर रोप्न नै सिकाउँदो रहेछ र रोपेरै देखाउँदो रहेछ।
अब हामीले स्कुलमा पढ्ने भनेको त्यो चाहिँ थियोरिटिकल मात्रै भयो। स्काउटमा चाहिँ हामीले सब प्र्याक्टिकल गर्ने हो, थियोरिटिकल पनि गर्ने हो। स्काउटमा चाहिँ नि हामीले त्यो पढ्ने मात्रै होइन, बुझ्ने मात्रै होइन, गर्नु पनि पर्छ। अनि त्यही स्कुलमा गर्ने बेला चाहिँ बुझ्ने हो, पढ्ने हो, तर खासमा गर्नु चाहिँ मिल्दैन, पछि मात्रै गएर गर्नु मिल्छ। अनि त्यही हो, स्काउटमा चाहिँ सब आउटिङहरू गर्नु मिल्छ र त्यसमा पढाएको पनि चाँडै बुझ्नु मिल्छ, चाँडै गर्नु पनि मिल्छ।
दर्शकवृन्द, स्काउट विद्यार्थीहरूलाई महत्त्वपूर्ण भएर नै त हो यस जुद्धोदय विद्यालयमा कक्षा 6 देखि 8 सम्म सबै विद्यार्थीहरूलाई स्काउट अनिवार्य गरिएको छ, जसले विद्यार्थीहरू कक्षा कोठाबाट बाहिर निस्किएर सामाजिक संरचनामा समावेश हुने अवसर पाउँछन्, जहाँ उनीहरूले एक असल नागरिकमा हुनुपर्ने गुणहरू सिक्न पाउँछन्।
स्काउटमा चाहिँ अब छुट्टै छुट्टै क्ल्यापहरू छ होइन। यो क्ल्यापहरूमा पनि अब छुट्टै एउटा डिसिप्लिन हुन्छ नि त। अब हामीले त्यसै बजाउनु क्ल्यापमा र अब स्काउटमा बजाउनु क्ल्यापमा त छुट्टै पर्छ। स्काउटले चाहिँ हामीलाई मेन चाहिँ डिसिप्लिन र अबिडियन्ट बनाउँछ होइन। अनि स्काउटले चाहिँ अब हामीले अब जुन अब स्कुलमा करिकुलम एक्टिभिटिजहरू गरिरहेको छैनौँ, त्यो चाहिँ हामी बाहिर बाहिर मन्दिरहरूमा गएर पनि अब हेल्प गर्न पाउँछौँ। तर हाम्रो स्कुलमा त त्यस्तो एक्टिभिटिज गर्दैन। अब बाहिर बाहिर त हामीले गएर हेल्प गरिरहेको छौँ। अब पशुपतिमा पनि अब तिज लाग्यो भने त्यसै गरी अब लाइन होइन मिलाउन जाने, त्यसरी हेल्प गर्न पाएँ। स्काउटमा चाहिँ छुट्टै अब हामीलाई चाहिँ छुट्टै आत्मविश्वास दिलाउँछ क्या स्काउटले।
स्काउटबाट चाहिँ धेरै कुरा सिकेका छौँ, सोसल वर्क पनि सिकेका छौँ अनि हामीलाई धेरै एक्टिभिटिजहरू गराउनुहुन्छ यहाँबाट। अब जसलाई अब हामीले केही अब हुन्छ नि, अब स्कुल क्लासबाट हामीले केही नसिकेको भए पनि हामीले बाहिर गएर सोसल वर्कहरू गरेर अब हामीभन्दा ठुलोलाई हेल्प गरेर अब हामीले पनि धेरै कुरा सिक्छौँ। क्लासबाट मात्रै होइन, स्काउटबाट चाहिँ होइन हामीले धेरै कुरा सिक्छौँ। तर स्काउटबाट चाहिँ हामीलाई जे कुरामा पनि तयार हौँ अनि एडभेन्चरसहरू गेमहरू पनि हुन्छ। त्यसबाट चाहिँ हामीले अब इफ हामी आर्मीमा जान छौँ भने त्यसबाट हामी अब दौडाउनु पनि हुन्छ नि त नि।
त्यसबाट नै आर्मीमा पनि जान सक्छौँ, किनकि मेरो एम आर्मी हो होइन, एम आर्मी हो। अनि त्यही भएर मलाई स्काउटबाट नि एकदम धेरै सपोर्ट भएको छ।
स्काउट यस्तो विभिन्न प्रोग्रामहरू नै यस्तो आत्मविश्वास बढाउने हो क्या, जस्तै क्याम्पिङदेखि लिएर हाइकिङ हुन्छ नि, यस्तो आफूले गर्न नसक्ने कुरा उहाँ ती गुरुहरूको सहयोगले हामी गर्न सक्छौँ के। जस्तै हाइकिङ गर्ने ठाउँमा त्यस्तो हाइटमा चढ्नुपर्छ नि त हामी डोरीको सहायताले, अनि हामी यसकै सहायताले पनि चढेका छौँ त्यस्तो कतिपय ठाउँमा। त्यसले नै स्काउट बन्न अझै हामीलाई त्यो इन्सपिरेसन दिन्छ क्या, अनि योबाट हामीले एकदमै त्यो डिसिप्लिन चाहिँ एकदमै सिक्छौँ।
हो दर्शकवृन्द, स्काउटमा आउन चाहने जोसुकै विद्यार्थीले पनि स्काउटमा सहज प्रवेश पाउनु पर्दछ। यसको लागि हरेक विद्यालयमा स्काउट हुनुपर्दछ, जसले गर्दा एक अनुशासित र कर्तव्यपरायण नागरिक उत्पादन हुन्छन्।
दर्शकवृन्द, नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको नेपाल स्काउटलाई सरकारले मुख्य प्राथमिकतामा राखेको छ। बालबालिका तथा युवाहरूको व्यक्तित्व विकासका लागि नेपाल स्काउट महत्त्वपूर्ण रहेको सरकारको ठहर छ र त नेपाल स्काउटको समन्वयमा अब सबै विद्यालयमा स्काउट अनिवार्य हुँदैछ।
स्काउट युवाहरूको निम्ति एक अनौपचारिक शैक्षिक अभियान हो, जसले उनीहरूको साहसिक, बौद्धिक र व्यवहारिक क्षमताको विकास गर्दछ। त्यसैले त दर्शकवृन्द, नेपाल सरकारले स्काउटको दायरा फराकिलो बनाउन नीति तथा कार्यक्रम बनाएर नै अघि बढिरहेको छ। युवा तथा खेलकुद मन्त्रालयले सोही अनुरूप हरेक विद्यालयमा स्काउटलाई पुर्याउने लक्ष्य राखेको छ। नेपाल स्काउटको समन्वयमा युवाहरूलाई प्रशिक्षित गराई हरेक विद्यालयमा स्काउट मास्टर तयार गर्ने लक्ष्य युवा तथा खेलकुद मन्त्रालयको रहेको छ।
नेपाल सरकारले उपलब्ध स्रोत साधन सकेसम्म बढी स्रोत साधन यसलाई उपलब्ध गराउँदै गएको छ। यद्यपि नेपाल स्काउट्सको लागि छुट्याइएको रकम धेरै न्यून छ। यो यस्तो स्रोत साधन त हामीले पहिला पनि छुट्याएका हुन्थ्यौँ, तर नेपाल स्काउटबाट यस्ता प्रकृतिका कार्यक्रमहरू कमै आएको आभास हुन्थ्यो। सीमित मानिसहरू मात्रै स्काउटरहरू हुने चाहिँ अवस्था थियो भने अहिले नेपाल स्काउट आफ्नो संरचनागत विस्तारमा पनि लागेको छ र अहिलेको यो सङ्घीय व्यवस्था अनुसार अब सङ्घीय सरकारबाट मात्रै नभएर प्रदेश सरकार र हाम्रो 753 स्थानीय तहका सरकारहरूबाट पनि गुणात्मक रूपमा हाम्रो स्काउट्सका अभियानहरूलाई सञ्चालन गर्नको लागि रकम विनियोजन हुने, स्रोत साधनहरू प्राप्त गर्ने चाहिँ उहाँहरूले प्रदान गर्ने अवस्था सृजना भएको छ। हामी त्यसको लागि समन्वय गरिरहेका छौँ र मन्त्रालयले पनि भोलिका दिनमा युवा तथा खेलकुद मन्त्रालयले उहाँहरूको जुन यसरी अहिले क्षमता बढिरहेको छ, कार्यक्रमहरूको सङ्ख्या बढेको छ, कार्यक्रमहरूको गुणात्मकता बढेको छ, त्यही अनुसार हामी स्रोत साधनको चाहिँ विनियोजन गर्दै प्रत्येक बालबालिकालाई नै जुन 6 वर्षदेखि 25 वर्ष उमेर समूहका मानिसहरूलाई यो नेपाल स्काउट्सका जुन भ्यालुजहरू छन्, मूल्यहरू छन्, त्यसका अनुशासनहरू छन्, त्यसतर्फ परिलक्षित हुने गरेर कार्यक्रमहरू बनाउँछौँ र त्यो अनुसारको योजना नीति अनुसार अहिले नेपाल स्काउट अगाडि बढिरहेको छ। मन्त्रालयले यी सबै क्रियाकलापलाई चाहिँ आगामी दिनमा सहयोग गर्दै हामी जानेछौँ।
स्काउट पुरानो स्वयंसेवी संस्था जसले परोपकारको भावलाई आत्मसात गरेर अघि बढ्दछ। नेपाल सरकार स्काउटसँग समन्वय गर्दै अघि बढ्न निकै नै उत्सुक छ, किनभने दर्शकवृन्द, नेपाल सरकार हरेक नागरिक अनुशासित भएर प्रगति पथमा लम्किएको हेर्न चाहन्छ।
यद्यपि अहिले मन्त्रालयबाट स्काउटको लागि अनुमोदन गरिएको बजेट तथा स्रोत साधन निकै नै न्यून छ। हरेक घरमा स्काउटको प्रवेश गराउन अझ सुदृढ भएर अघि बढ्न जरुरी छ।
स्वयंसेवकीय भावना प्रत्येक व्यक्तिमा जरुरी छ। यो पश्चिमा संसारमा पनि छ भने हाम्रो त जुन हाम्रो पुर्खाहरू, वीर पुर्खाका सन्तति हामीहरू, पहिलो कुरा जुन भन्नुहोस् न, हाम्रो नागरिक हुनको लागि चाहिने गुणहरू छन् नि, त्यो स्काउटर नभइकन उसले सिक्नै सक्दैन। यदि हामीले मानिसमा मानवीय प्रवृत्तिको चाहिँ बीजारोपण गर्ने हो भने त्यो बालबालिकालाई हामीले स्काउटका विभिन्न गुणहरूको बारेमा ज्ञान दिनुपर्ने हुन्छ। असल मानिस बनिसकेपछि अथवा उसले भोलिको लागि त्यो जुन चाहिँ चुनौतीहरू आउँछन् नि, त्यो चुनौती सामना गर्न सक्ने क्षमता नै स्काउटिङले दिन्छ। त्यस किसिमले विद्यालयमा गएर त किताब मात्रै पढ्ने होइन नि त, अरू सबै चिज गर्नुपर्छ। र नेपाली स्काउट प्रत्येक विद्यालयमा नै अहिलेसम्म तपाईँको निजी क्षेत्रका अथवा केही सीमित सामुदायिक विद्यालयमा मात्रै स्काउटिङका गतिविधि थिए भने अब आगामी समयमा हामी सबै विद्यालयहरूमा स्काउटिङको चाहिँ अभियानलाई लैजान्छौँ। त्यसको नेतृत्व नेपाल स्काउटको अहिलेको नेतृत्वले गरिरहेको छ र हामी उहाँहरूलाई स्रोत साधन दिन्छौँ। व्यक्ति सक्षम भइसकेपछि उसले आफूलाई जहाँसुकै पनि भन्नुहोस् न, सबै जागिरी नै हुनुपर्छ भन्ने पनि छैन, जुनसुकै पेसा व्यवसायमा गए पनि ऊ असल नागरिक हुन्छ। असल नागरिक हुनुको लागि स्काउटिङ जरुरी छ। स्काउटिङ र असल नागरिक पर्यायवाची जस्तै हो। जुन पहिला सीमित थियो, अब यसलाई हामी व्यापक गर्छौँ। मन्त्रालयले त्यसको लागि तयारी गर्छ।
प्रदेश संरचनात्मक रूपमा स्काउट समितिहरू समेत गठन भइसकेका छन् र यिनै समितिहरूप्रति नेपाल स्काउट र नेपाल सरकार दृढ सङ्कल्पित छन्, जसले गर्दा स्काउट कुनै पनि समाजबाट अछुतो हुँदैन।
हो दर्शकवृन्द, सुसंस्कृत समाज निर्माणका लागि स्काउट एउटा खम्बा भएर उभिन सक्छ, जसले गर्दा पनि स्काउट अब हरेक गाउँ, सहर र कुना कन्दरामा पुर्याउनै पर्ने टटकारो आवश्यकता छ। तपाई हामी सबैको हाते मालोले नै हो एउटा सुन्दर समाज बन्ने। हवस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।